Dear friends, namaste. Namaste to you all. Today I'm going to tell you Om is equal to mc square. के हो त यसको अस्तित्व वास्तवमा, त्यसको बारेमा बताउन गएको छु। ईश्वरको प्रमाण के छ त? शास्त्र र वैज्ञानिक तर्क र मेरो स्वयंको प्रत्यक्ष अनुभवबाट के थाहा हुन आउँछ भने यी तीनवटै प्रमाण सिद्ध तथ्य नै सत्य हुन्छ। वैकुण्ठ र परमधामलाई तर्क र स्वयंले यही पुष्टि गर्न सकिँदैन। शास्त्रको प्रमाण मान्नै पर्छ। यो वस्तुगत संसारमा रहेर सूर्य, तारागण, ग्रहगण, चन्द्रमा, सूक्ष्म पिण्डहरू, पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, स्वयं आत्मा, सर्वव्यापी ऊर्जा वा ब्रह्मा, यी सबै स्वयं प्रभु अर्थात् आफै उत्पत्ति भएका अनादि हुन्, स्वयं उत्पत्ति स्वयम्भू हुन्, ईश्वरकै रहस्यमय स्वरूप हुन्, तर्क विज्ञानद्वारा टुङ्गो लगाउन नसकिने रहस्य हुन् भने स्वयंको अनुभवमा पनि दिव्य रहस्यमय प्रेमपूर्ण अनन्त र सम्भावनायुक्त छन्। आफ्नो वशमा र पार पाइसक्नु केही छैन। तसर्थ यो सबै ईश्वरीय सृष्टि हो, यो सबै ईश्वरीय शक्ति हो। यो सबैलाई अनुभव भइरहेको छ। ईश्वरलाई मान्दिनँ भन्ने तर कुरा काल्पनिक साहित्य, क्षणिक मनोरञ्जन, भोग लिप्सा र खेलबाडमै रमाउन खोज्नेहरू सत्य ईश्वरको अन्वेषण र अनुभव गर्ने योग्यताबाट अझै वञ्चित छन् भन्ने बुझ्नु अन्यायपूर्ण पक्कै हुँदैन। ईश्वरीय शक्ति यो पृथ्वीमा छ, यसको अस्तित्व छ भनेर हामीले बारम्बार बताइरहनु पर्ने, देखाइरहनु पर्ने छैन। हामीले देखिरहेका छौँ प्रत्येक क्षण भूकम्पहरूदेखि र अनादिकालदेखि चलिआएका अनेकौँ प्राकृतिक प्रकोपहरू हामीले अनुभव गरिरहेका छौँ। मानव विनाश, मानवलाई संहार गर्न पनि बेला मौकामा यस्ता प्रकृति विकृतिहरू आइरहन्छन्, विभिन्न रोग व्याधिहरू आइरहन्छन्। हामीले धेरै समयदेखिबाट रोग व्याधिहरू हामीले सुनिरहेका छौँ। इबोला, जिका, डेङ्गु जस्ता अनेकौँ रोगहरू, एचआइभी एड्सहरू जस्ता रोगहरू, अनि अहिले वर्तमान समयमा हामीले वर्तमान समयमा देखिरहेको कोरोना भाइरस, नोभेल कोरोना अर्थात् कोभिड-19, कोरोना भाइरसबाट सर्ने यो कोभिड-19 एक विशेष खालको चाहिँ रोग हामीले देखिरहेका छौँ। यो पनि संहार गर्न आए जस्तो देखिन्छ। वास्तवमा ईश्वरीय शक्तिभन्दा बाहेक मान्छे जान सक्दैन। ईश्वर नै सर्वश्रेष्ठ हो। ईश्वरभन्दा अर्को माथि तत्त्व ईश्वर अर्थात् गड अर्थात् परमात्मा परमेश्वर, यो सबै जेसुकै भन्नु तपाईँ चिन्नुहोस्, त्यसको अस्तित्व छ, त्यो स्वयं छ, यहाँ देखिएको छ। वर्तमान समयमा हामीले हाम्रो नाङ्गो आँखाले देख्न नसके पनि त्यसको अस्तित्व रहिरहेको प्रमाणहरू हामीले भेटिरहन्छौँ, अनुभव गरिरहन्छौँ। Thank you to all.